विविध जानकारी युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ। आउनुस् आज एउटा नयाँ औषधिको बारेमा म बताउन गइरहेको छु तपाईहरुलाई। पाइल्स, जो कि दिशा गर्दाखेरि दिशासँगै रगत झर्ने र दिशा गरिसके पछाडि केही मात्रामा रगत झर्ने र अर्को दिशा गर्ने ठाउँबाट मासुको डल्लो, सानसानो मासुको डल्लो बाहिर निस्कने त्यस्तोसम्म समस्या हुन जान्छ र त्यसलाई बेलैमा उपचार गरिएन भनेदेखि त्यसले रेक्टम क्यान्सर भन्ने एउटा जाने एकदमै खतरनाक बिमारीको जाने उत्पन्न गर्छ र त्यो पाइल्सको अन्त्य भनेको नै रेक्टम क्यान्सर हो र रेक्टम क्यान्सर भयो भने त्यसलाई जाने अपरेसन नै त्यसको लागि उपयुक्त जाने उपचार हो र त्यो रेक्टम क्यान्सर हुनुभन्दा पहिला नै पाइल्सलाई हामीले रोकथाम गर्नुपर्ने हुन्छ र त्यसलाई के कसरी रोक्न सकिन्छ, कसरी त्यसको जाने उपचार गर्ने, कसरी जाने के विधि अपनाउने भन्ने विषयमा मैले तपाईहरुलाई एकदम सरलभन्दा सरल, एकदम सजिलो घरमा उपलब्ध हुने साधन स्रोतबाट तपाईहरुले आफ्नो पाइल्सलाई ठिक गर्न सक्नुहुन्छ र त्यो के कसरी गर्न सक्नुहुन्छ भन्ने विषयमा बताउन गइरहेको छु। ल आउनु सुरु गरौँ। भिडियोमा अन्त्यसम्म जाने बनेर रहनुहोस् मसँग भिडियोलाई अन्त्यसम्म हेरिदिनु होला कृपया। मेरो अनुरोध छ तपाईहरुलाई, बीचमा भिडियो पज गर्नुभयो भने तपाईहरुले पुरै कुरो प्रक्रिया बुझ्नुहुन्न, पछि जाने सोध्नुहुन्छ यो कसरी के हैन। कमेन्टको पनि मैले जाने पुरा रिप्लाई दिने प्रयास गर्छु, नबुझेको कुरा कमेन्टमा लेख्न पनि सक्नुहुन्छ र पनि भिडियोलाई पूर्ण रूपले हेरिदिनु भयो भनेदेखि तपाईहरुले पुरा प्रक्रिया बुझ्नुहुन्छ र भिडियोलाई पुरा हेरिदिनु होला। ल आउनु सुरु गरौँ के कसरी गर्ने। तपाईँ हेर्दै हुनुहुन्छ विविध जानकारी युट्युब च्यानल र म हुँ दिपेन र तपाईहरुलाई म आज यो पाइल्सको दबाई बताउन गइरहेको छु। आउनु सुरु गरौँ। त्यसको लागि तपाईहरुलाई यदि पाइल्स भएको छ, पाइल्स हुने कारण भनेको के हो? ग्यास्ट्रिक अथवा जाने पाचन क्रियाको गडबडी। पाचन क्रियाको गडबडीलाई ठिक गर्नको लागि तपाईहरुले खानामा धेरैभन्दा धेरै चाहिँ फाइबरको मात्रा भएको खानाहरू खानुपर्छ। जस्तै मुला, मुलामा फाइबरको मात्रा अत्याधिक हुन्छ। अहिले जाडोको समय छ, मुला प्रशस्त मात्रामा खानुहोला। सलादको रूपमा खानुहोस् या जाने काँचै खानुहोस्, जसरी खान इच्छा लाग्छ सलाद चाहिँ खाए पनि हुन्छ र मुला जसरी खान मन लाग्छ मुला चाहिँ खानु। मुलाले एकदम पाचन क्रियालाई एकदम राम्रो काम गर्छ, पाचन क्रियालाई एकदम बढाउने काम गर्छ, पाचन शक्ति एकदम बढाएर लान्छ। र अन्य मौसमी फलफुलहरू जस्तै जुन मौसम छ त्यो मौसममा पाइने उपलब्ध हुने फलफुलहरू पनि प्रशस्त मात्रामा खानुपर्ने हुन्छ र त्यसले गर्दा हाम्रो पेटमा जाने दिशा गोटा पर्ने अथवा दिशा साह्रो हुने अथवा पेटमा जाने कब्जियत हुने अथवा ग्यास्ट्रिक हुने त्यो समस्याहरू कम भएर जान्छ। र जब दिशा पातलो भयो, साह्रो भएन र दिशा पातलो भयो भने दिशा गर्नलाई पनि सजिलो हुन्छ। र दिशा गर्ने ठाउँमा जुन रेक्टम हुन्छ हाम्रो जाने जुन ठुलो आन्द्राको जाने सबभन्दा पुछारको छेउ जहाँबाट हाम्रो दिशा बाहिर निस्कने गर्छ त्यो ठाउँमा जाने दिशा साह्रो भयो र दिशा गर्दाखेरि हामीले बल लगाउनु पर्यो भन्दै त्यहाँनिर भित्र कोतरिन्छ, त्यो नसोको भित्र ठुलो आन्द्राको भित्रपट्टिको भाग चाहिँ कोतरिन्छ र त्यसले गर्दा दिशा सँगसँगै रगत पनि आउँछ र कतिपय अवस्थामा त्यो पुरानो हुँदै गयो भनेदेखि त्यहाँबाट एउटा मासुको फोका उठ्ने, इन्फेक्सन भएर मासुको फोका उठेर त्यो मासुको फोको बाहिर निस्कने र बाहिर निस्केको कतिपय अवस्थामा त्यो आफै भित्र जान्छ सुरु सुरुमा, पछि पछि गएर त्यो भित्र जान पनि सक्दैन, त्यसलाई आफूले हातले घुचेडेर भित्र राख्नुपर्ने हुन्छ र त्यो गर्दा पनि त्यो आफै बस्दा उठ्दा कति अप्ठ्यारो हुन्छ, त्यो निस्किने हुन्छ, कपडामा घोटिने हुन्छ, त्यसले गर्दाखेरि धेरै पीडा हुन्छ, धेरै नै जाने गाह्रो हुन्छ त्यो सहनलाई र कहीँ जान हिँड्न डुल्न पनि अलिकति मान्छेलाई असहज परिस्थिति जाने सिर्जना हुन्छ। त्यसले गर्दाखेरि त्यसलाई बेलैमा तह लगाउनु पर्ने हुन्छ र त्यसको लागि सबैभन्दा सजिलो उपाय के हो भने घरमा पाइने बेसार, तपाईँलाई थाहा होला बेसार, जसलाई हल्दी पनि भनिन्छ हाम्रो नेपालीमा, बेसार भनौँ या हल्दी, एक चम्मच हल्दी लिनु होला। एक चम्मच हल्दी मैले यो एक पटकको लागि, एक दिनको लागि मात्रै मैले बनाउँदैछु, तपाईँहरूलाई बताउन गइरहेको छु, एक दिनको लागि मात्रै यो बनाउने तरिका। एक चम्मच बेसारमा जुन पिसेको एकदम एकदम जाने बारिक एकदम मसिनो पाउडर बनाएको बेसार लिनु होला र त्यो बेसारमा एक चम्मच अथवा आधा चम्मच, ताकि त्यो बेसारलाई घोलेर लेदो बनाउन सकियोस्, पेस्ट बनाउन सकियोस्। त्यो पेस्ट बनाउनको लागि तपाईँले पानी होइन, त्यसको लागि तपाईँले एलोभेरा, जुन एलोभेरा भन्ने तपाईँलाई थाहा होला, घिउ कुमारी हाम्रो नेपालमा जहाँ पनि पाउँछ, अब हरेक ठाउँमा त नहोला पनि, तर पनि खोज्नुभयो यताउता भनेदेखि कतै न कतै घिउ कुमारी पाइन्छ। काँडै काँडा भएको एउटा पातै पात मात्रै हुन्छ त्यसको झ्याङमा होइन। त्यो घिउ कुमारीको रस निकालेर त्यो घिउ कुमारीको रसलाई मैले यहाँ निकालेर राखेको थिएँ। योभन्दा अघि अघिका पहिला पहिलाका भिडियोहरू पनि तपाईँले हेर्न सक्नुहुन्छ, जहाँ मैले कसरी निकाल्ने एलोभेराको जुस अथवा रस कसरी निकाल्ने, कसरी एलोभेराबाट जाने जुस के अरे जुस राम्रोसँग निकाल्न सकिन्छ रस भनेर देखाएको छु, त्यो भिडियोहरू हेर्न सक्नुहुन्छ। र त्यो एलोभेराको रसले यसलाई जाने पेस्ट बनाउनु होला। यसरी मैले यो एलोभेराको रस हालेँ यसमा, यो जति चाहिँ चाहिन्छ यो पेस्ट पुरा एक चम्च बराबर बेसारलाई जाने पेस्ट बनाउनको लागि त्यति जाने एलोभेराको रस हालेर यसलाई पेस्ट बनाउनु होला। एलोभेरामा पनि कुनै पनि घाउलाई एकदम छिटो सुकाउने, कुनै पनि इन्फेक्सनलाई रोक्ने बहुत महत्त्वपूर्ण गुणहरू हुन्छन् र बेसारमा पनि तपाईँलाई थाहा छ एन्टिसेप्टिक गुणहरू हुन्छन् र इन्फ्लामेटरी गुणहरू पनि हुन्छन् र यसले चाहिँ कहीँ सरी माफ गर्नुहोला, मेरो पनि स्वास्थ्य अलिकति गडबडिएको अवस्था छ यतिखेर। म पनि त्यति हावा यहाँको चाहिँ हावापानी चिसोले गर्दाखेरि अलिकति घाँटी पनि समाएको छ र नाक पनि अलिकति रुवा लाए जस्तो भएको छ, क्षमा गर्नुहोला। यो बेसारमा हुने जुन एन्टिसेप्टिक गुणले गर्दाखेरि त्यो तपाईँको जुन दिशा गर्ने ठाउँमा घाउ बनेको हुन्छ, जुन रगत आउने गरेको हुन्छ, त्यो घाउलाई सुकाउने काम गर्छ। त्यसले गर्दा त्यो कारणले गर्दा मैले बेसार दिने भनेको हो। र बेसार दिएर तपाईँहरूले त्यो बेसारलाई यो एलोभेराको जुसमा मजाले घोलेर पेस्ट बनाउनु होला। मजाले यसरी यी मैले यहाँ बनाउँदैछु तपाईँलाई देखाएर, यी यसरी पेस्ट बनाउनु होला। यसरी मजाले पेस्ट बनाइसके पछाडि यो पेस्टलाई तपाईँहरूले राति सुत्न जाने बेलामा बिस्तारामा गए पछाडि यो पेस्टलाई आफ्नो जुन गुदाद्वार अथवा रेक्टम जहाँ दिशा गर्ने ठाउँ जहाँबाट रगत आउने गरेको छ त्यहाँनिर मजाले भित्रसम्म जहाँसम्म लगाउन सक्नुहुन्छ भित्रसम्म, त्यो आन्द्राको मुखसम्म भित्रसम्म मजाले यसरी लगाउनु होला र बाहिर पनि अलिकति भागमा यसलाई लगाएर अनि अब पेन्टी कट्टु जे लगाउने त्यो लगाएर सुत्नु होला। सुते पछाडि बिहान उठेर त्यसलाई जस्तो तपाईँको दैनिक कार्य छ दिशा गर्न जाने, त्यस पछाडि पखाल्ने गर्नुहोला र भोलिपल्ट पनि फेरि यो प्रक्रिया अपनाउनुलाई। यो गर्दै जानुभयो भनेदेखि तपाईँको त्यहाँको घाउ सुकेर जान्छ, एकदम जाने ठिक हुँदै ठिक हुँदै जान्छ। 4-5 दिन लाग्न सक्छ, 4-5 दिन, कसैलाई 10-12 दिन पनि लाग्न सक्छ। यो प्रक्रिया अपनाउनु होला। र मेन कुरो तपाईँहरूले ध्यान राख्नुपर्ने के छ त भन्दाखेरि खाना राम्रोसँग खानु होला, जसमा कि तपाईँहरूले फाइबरको मात्रा बढी होस् र खानामा फाइबरको मात्रा बढी भएपछि दिशालाई गोटा पार्ने काम चाहिँ हुँदैन। त्यो दिशा गोटा परेन भनेदेखि दिशा गर्दाखेरि जोड लगाउनु पर्दैन र यो घाउ पुनः बल्झिने जाने समस्या पनि हुँदैन। र यी कुराहरूको ध्यान राख्नुभयो भनेदेखि तपाईँलाई जीवनमा कहिल्यै पनि पाइल्स हुँदैन र भएको छ भने त्यसलाई पूर्ण रूपले यसरी नै विधि अपनाएर तपाईँ ठिक गर्न सक्नुहुन्छ। हस्त मित्रहरू, भिडियोलाई लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, सब्सक्राइब गर्न नबिर्सनुहोला हाम्रो च्यानललाई र सब्सक्राइब गर्दा सँगै आउने घन्टीको आइकनलाई दबाएर हामीसँग जोडिनुहोला ताकि हामीले भिडियो बनाएर हाल्दा बित्तिकै तपाईँलाई नोटिफिकेसन मिलोस् र आफ्नो समस्याको समाधान त्यहाँनिर भेट्न सक्नुहुनेछ। हस्त आफ्नो स्वास्थ्यको ख्याल राख्नुहोला। फेरि अर्को भिडियोमा अर्को नयाँ कुनै तरिका कुनै विधिको साथ उपस्थित हुनेछु। हस्त नमस्ते।